तयारी राम्रो छ, देखिराख्नु भएको छ ब्याकग्राउन्डमा। अध्यक्षमा त केपी शर्मा ओली, त्यो सोध्ने प्रश्नै होइन नि। मुलुकलाई नेकपा एमाले चाहिएको छ र नेकपा एमालेलाई केपी ओली चाहिएको छ। ईश्वर कमरेड चाहिँ भीम रावल बन्नुहुन्न जस्तो लाग्छ मलाई।
एकचोटि केपी बालाई नै यो देशको मुहार फेर्न लगाउने हो कि भन्ने अध्यक्ष बनाएर प्रधानमन्त्री बनाएर यो देशको काजुली फेर्ने चाहिँ नि जनताको इच्छा छ भन्ने चाहिँ मैले बुझेको छु। यहाँ त एउटालाई कारबाही गर्यो भने सरकारै ढल्छ, सरकार सत्ता टिकाउनलाई कारबाही गर्न नसक्ने अवस्था भएको। एमाले बहुमतको सरकार लिएर आएर।
एमालेको 11औं महाधिवेशनमा भने चाहिँ भोलिको लागि आउँदै हुनुहुन्छ। 11औं महाधिवेशनपछि फेरि पनि नेकपा एमालेको पार्टी अध्यक्ष चाहिँ फेरि पनि दोहोऱ्याएर चाहिँ केपी ओली नै हुनुपर्छ भन्ने चाहिँ लाग्छ।
केपी ओली बिनाको एमाले, केपी ओलीको बिनाको यो नेपाल कदापि।
नेकपा एमालेको यो राष्ट्रमा खाँचो छ। केपी शर्मा ओलीज्यूको त तपाईँको चाहिँ 72 वर्षको, अहिले जेनजीले त 73 वर्षको हजुरआमा लिएर राख्यो त हजुर।
नमस्कार, म आरती भण्डारी, नेकपा एमालेको मध्य प्रदेश कमिटीको उपसचिव। यो चाहिँ नेकपा एमालेको ऐतिहासिक 11औं राष्ट्रिय महाधिवेशनको प्रतिनिधि।
कस्तो भइरहेछ महाधिवेशनको तयारी?
तयारी राम्रो छ, देखिराख्नु भएको छ ब्याकग्राउन्डमा।
को चुनिनुहुन्छ 11औं महाधिवेशनबाट अध्यक्ष?
तपाईँले अध्यक्ष सोध्नुभयो कि अरू सोध्नुभयो?
अध्यक्ष
अध्यक्षमा त केपी शर्मा ओली, त्यो सोध्ने प्रश्नै होइन नि, प्रश्नै होइन।
प्रश्नै हुने हो, प्रश्न गर्नै मिल्दैन।
प्रश्न
एमाले भित्र अध्यक्ष अब को बन्दै हुनुहुन्छ भनेर प्रश्न गर्नै मिल्दैन, किनकि
हजुर, प्रश्न मजाले गर्न मिल्छ, तपाईँहरूले उत्तर पनि हिजो अस्ति नै पाइसक्नु भएको छ। र महाधिवेशनमा चुनिएर आउनुभएका प्रतिनिधिहरू पनि धेरैको तपाईँहरूले धारणा लिइसक्नु पनि भयो होला। केपी ओलीको विकल्प त अहिले म देख्दै देख्दिनँ,
भनेपछि एमाले भित्र पार्टी हाँक्न सक्ने केपी ओली भन्दा बाहेक अरू कोही छैन।
अहिले छैन, अहिले छैन। मुलुकले नेकपा एमाले खोजिराखेको छ, मुलुकलाई नेकपा एमाले चाहिएको छ र नेकपा एमालेलाई केपी ओली चाहिएको छ।
अनि यो जुन जेनजी आन्दोलन भयो नि, त्यति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला त यो सरकारले काम गर्न सकेन भनेर त्यत्रो आन्दोलन भएको थियो।
हजुर हजुर,
अझै के अरे तपाईँहरू चाहिँ केपी ओली नै अध्यक्ष बन्नुपर्छ, मतलब केपी ओली नै फेरि प्रधानमन्त्री बन्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
23 र 24 गते पछाडि 25 गते आउँछ भनेर कसैले कल्पनै नगरे जस्तो लाग्यो मलाई। केपी ओलीले राजीनामा दिनुपर्छ भन्नेहरू, केपी ओली बिदा हुनुपर्छ भन्नेहरू अहिले सबैजना केपी ओली चाहिएको छ भनेर पार्टीमा पनि केपी ओलीमै सेन्ट्रलाइज भइराख्नु भएको छ र मुलुकले पनि नेकपा एमाले र केपी ओलीको आवश्यकता महसुस गरेको छ। योभन्दा बढी म केही भन्न चाहिनँ।
जसरी ईश्वर पोखरेल हुनुहुन्छ वरिष्ठ उपाध्यक्ष, उहाँसँग प्रतिस्पर्धा गर्नको लागि के भन्नुहुन्छ उहाँलाई चाहिँ?
हजुर हजुर हजुर, उहाँले प्रतिस्पर्धा गर्न पाउनुहुन्छ। उहाँ पनि नेकपा एमालेमा लामो योगदान गरेर आउनुभएको नेता हो, नेकपा एमालेको वरिष्ठ उपाध्यक्ष हो। उहाँलाई हामीले सम्मानै गर्छौँ। अहिले केपी ओलीसँग प्रतिस्पर्धा गर्छु भनेर आउँदाखेरि प्रतिस्पर्धा नगर्नु भन्न हामी सक्दैनौँ। सकिन्छ, मुलुकले नै नेकपा एमाले र केपी ओली खोजिरहेको बेलामा अहिले केपी ओलीलाई सहयोग गरेर जाउँ, फेरि अर्कोचोटि उहाँ अध्यक्ष बन्ने समय छँदैछ भनेर भन्ने हो। होइन, हामी लड्ने हो, टिम बनाएर जान्छौँ भन्नुहुन्छ भने उहाँलाई हामी रोक्न सक्दैनौँ। तर नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनले केपी ओलीको विकल्प खोज्न सक्दैन।
भनेपछि चुनावमा प्रतिस्पर्धा भइसके पश्चात के अरे त्यो हारे जितेको त्यो पछिको कुरा भयो, अनि भीम रावलको जस्तै अवस्था आउन सक्ने सम्भावना कतिको छ?
हजुर, ईश्वर कमरेड चाहिँ भीम रावल बन्नुहुन्न जस्तो लाग्छ मलाई। भीम रावल अध्यक्षमा प्रतिस्पर्धा गर्नुभएको थियो, हारिसकेपछि उहाँले हार स्वीकार्नु पर्थ्यो, स्वीकार्नु भएन। ईश्वर कमरेडले चाहिँ हारलाई स्वीकार गरेर बस्नुहुन्छ जस्तो लाग्छ। ईश्वर कमरेड र भीम रावललाई तुलना गर्न जरुरी छैन।
मेरो नाम रामराजा ढुङ्गाना, म बारा जिल्ला निजगढबाट हो। म चाहिँ यो 11औं महाधिवेशनको लागि चाहिँ नि यसो हेर्न भनेर आएको खास होइन।
कस्तो भइरहेछ तयारी?
तयारी एकदमै राम्रो छ, सुरक्षाको दृष्टिकोणले सबै दृष्टिकोणले राम्रो छ। सबै साथीहरू लाग्नु भएको छ, धेरै विकट विकट ठाउँबाट पनि साथीहरू आजै उपस्थित भइसक्नु भएको छ। जे होस् तयारी राम्रो छ।
अब 11औं महाधिवेशनबाट अध्यक्ष को बन्दै हुनुहुन्छ?
अब अध्यक्ष अहिलेको माहौल हेर्दा त तपाईँको फेरि केपी बा नै दोहोरिने हो कि भन्ने सम्भावना देखिया छ होइन। अब त्यो भोलि अब समझदारीमा जाला या अब भोटिङ होला, अब त्यो भोलिको कुरा हो। तर माहौल हेर्दा चाहिँ केपी बा नै दोहोरिने हो कि एकचोटि केपी बालाई नै यो देशको मुहार फेर्न लगाउने हो कि भन्ने जनगुनासो पनि यसो अब प्रतिनिधिहरू जुन आएका छन् जिल्लाबाट उहाँहरूको मनसाय बुझ्दाखेरि पनि अब केपी बाले बनाउन लागेका अधुराका कामहरू पुरा गर्न एकचोटि उहाँलाई नै अध्यक्ष बनाएर प्रधानमन्त्री बनाएर यो देशको काजुली फेर्ने चाहिँ नि जनताको इच्छा छ भन्ने चाहिँ मैले बुझेको छु।
भनेपछि तपाईँ पनि केपी बा नै अध्यक्ष हुनुपर्छ भन्ने पक्षमा।
हुनुपर्छ भन्ने नै सोच हो मेरो पनि। किनभने
भनेपछि एमाले भित्र अहिले हेर्दाखेरि एमाले पार्टी हाँक्न सक्ने अरू कोही मान्छे छैन।
होइन, धेरैजना हुनुहुन्छ, धेरैजना कमरेडहरू एमाले पार्टीले हाँक्न सक्ने हुनुहुन्छ, तर हुँदाहुँदै उहाँको सपना अधुरो छ। अब उहाँलाई बुढो भनेका छन्, अब उहाँले आराम लिनुपर्ने भन्ने चाहिँ सुनिएको छ, तर मान्छे उमेरले बुढो हुँदैन, उहाँको हिम्मत साहस उहाँको धेरै छ। अझ एकचोटि प्रधानमन्त्री भएरै उहाँले चाहिँ नि विश्राम लिने चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि उहाँ नै प्रधानमन्त्री हुँदाखेरि देशमा यत्तिको जेनजी आन्दोलनले यत्तिको क्षति भएको छ
त्यो त यस्तो हेर्नु, जेनजी आन्दोलन भनेको चाहिँ नि विद्यार्थी भाइ बहिनीहरूले यो करप्सनको विषय लिएर धेरै चाहिँ नि उथलपुथलै गर्ने हिसाबले गरेका होइनन्। मात्रै करप्सन चाहिँ नि यो हुनुपर्छ, यो रोक्नुपर्छ, यो करप्सन बढी भयो हो। किन त्यो भयो भने एउटै पार्टीको बहुमतको सरकार भएदेखि कारवाही गर्न सक्थ्यो। यहाँ त एउटालाई कारवाही गर्यो भने सरकारै ढल्छ, सरकार सत्ता टिकाउनलाई कारवाही गर्न नसक्ने अवस्था भएको। त्यो कारणले चाहिँ उकुस मुकुस तपाईँको जहाँ जानुहोस् घुस नभइकन केही कामै हुँदैन। त्यो बुझेको छ, सबै जनताले पनि बुझेका छन्, युवा भाइहरूले पनि बुझेका हुन्।
हो। भनेपछि यो नियन्त्रण गर्न सक्नु भएन।
गर्नको लागि एमाले बहुमतको सरकार लिएर आएर
ए भनेपछि बहुमत कङ्ग्रेससँग मिल्दाखेरि चाहिँ त्यस्तो भएको हो।
हो, त्यो हुँदाखेरि सरकार ढल्ने भयो नि त। जुन अब
भनेपछि भ्रष्टाचार गर्न दिनु पर्यो, गर्न दिएन भने चाहिँ सरकार ढल्ने भयो, त्यही कारणले चाहिँ त्यस्तो भएको भन्नु खोज्नु भएको हो।
होइन जस्तै तपाईँको सरकार टिक्नलाई त विभिन्न ओहदामा अब कारवाही गर्ने ठाउँमा विपक्षीको मान्छे बसिरहेको हुन्छ, उसले त कारवाही गर्न सक्दैन, उसलाई कारवाही गर्नुपर्छ भनेर दबाब दिने बित्तिकै सरकार ढल्छ। यो खिचडी सरकारमा यही हुने हो। त्यस कारणले हामीले चाहिँ नि स्थायित्व कायम हुने गरी बहुमतको सरकार ल्याउन जरुरी छ। र अब अहिलेको माहौल हेर्दाखेरि अब यो अहिले जेनजीले जुन गरेको आन्दोलनले उपलब्धि चाहिँ मैले केही पनि देखिनँ। मात्रै उपलब्धि के भने 82को चुनाव 84को चुनाव 82मा सर्यो, त्यति मात्रै हो देखेँ उपलब्धि, अरू चाहिँ केही पनि भएको छैन। अब एमाले डढेको खरानी टकटकाएर अब अगाडि बढेर केही गर्छ कि भन्ने आशामा जनताहरू छन्।
भनेपछि भोलिबाट सुरु हुने महाधिवेशनबाट केपी शर्मा ओलीलाई अध्यक्ष बनाएर एकचोटि उहाँले फेरि देश हाँक्नुहुन्छ प्रधानमन्त्री।
हाँक्नुहुन्छ।
मेरो नाम चाहिँ विक्रम महर्जन हो, म काठमाडौँ जिल्लाबाट र मेरो भातृ सङ्गठन जनजाति लोकतान्त्रिक जनजाति महासङ्घको म केन्द्रीय सदस्य पनि हो।
ल त्यो साधन उसलाई उनीहरू पुसको 5 गतेको दिन बना, 5 गते
अब महाधिवेशनको तयारी कस्तो भइरहेछ?
टाइम छैन यहाँ त, यहाँ
भोलिबाट आउने
महाधिवेशनको तयारी अब तपाईँ हामीले देखिरहेकै छौँ, किनकि भोलि भव्य देशैव्यापी रूपमा चाहिँ मात्र नभइकन चाहिँ विश्वबाट नै कम्युनिस्टहरू यहाँ चाहिँ यो एमालेको 11औं महाधिवेशनमा भने चाहिँ भोलिको लागि आउँदै हुनुहुन्छ र यसको लागि चाहिँ आज चाहिँ तपाईँको तयारी लगभग लगभग हाम्रो भइरहेको छ।
मिडियामा बोलिरहेको छ एकछिन राख।
तपाईँले पनि देख्नुहुन्छ र तपाईँले पनि त्यो देखेकै कुरा हो।
यति ठुलो भव्य तयारी भइराखेको छ, यो 11औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष को चुनिँदै हुनुहुन्छ?
हजुर, यसमा त कुनै पनि सङ्कोचै छैन, तपाईँहरूलाई पनि थाहा छ। र अहिलेको अवस्था यो देशको परिस्थितिलाई हेर्ने हो भने हामीलाई अझ पनि जनताले पनि आवाजले पनि अब पनि केपी ओली नै चाहिँ यो एमालेका महाधिवेशन यो 11औं महाधिवेशनपछि फेरि पनि नेकपा एमालेको पार्टी अध्यक्ष चाहिँ फेरि पनि दोहोऱ्याएर चाहिँ केपी ओली नै हुनुपर्छ भन्ने चाहिँ लाग्छ।
भनेपछि केपी ओली अध्यक्ष भएर फेरि देश हाँक्नुहुन्छ
देश हाँक्ने भन्दा पनि देश बनाउने चाहिँ पक्कै पनि हुन्छ, किनकि देश हाँक्ने र
होइन? अहिले त जनताहरूले के भनिराखेका छन् भने चाहिँ उनीहरूले जति बनाउनु छ बनाइसके, अब विश्राम गरिदिनुहोस्, अब नयाँलाई पालो दिउँ भन्ने छ।
हजुर
यो विषयमा के भन्नु?
होइन, अब हामीले घरको बुवालाई अब बुवा तपाईँ बुढो हुनुभयो, अब तपाईँ बुवा होइन भन्दा त हामीले मिल्दैन नि त।
होइन, बुवा त बुवा नै हुनुहुन्छ, तर बुवा काम म गर्छु, अगाडि म बढ्छु, तपाईँ बस्नुहोस्, आराम गर्नुहोस् भन्न त मिल्यो नि।
किनकि देश होइन, हामीले होइन आराम गर्ने र यो देश बनाउने कुरामा धेरै फरक छ। किनकि म खुद पनि एउटा तपाईँको जेनजी टाइपको उमेरको म हो, तर पनि मलाई कस्तो लाग्छ भन्दाखेरि मैले जति चाहिँ केपी बाले चाहिँ जति केपी ओलीले चाहिँ काम गर्नुहुन्छ त्यो उहाँको रफ्तारमा म गर्न सक्दिनँ।
बालचन्द्र आले मगर।
किनकि फेरि पनि उहाँ जस्तो देश राष्ट्र नायक र देश बनाउने उहाँ जस्तो आउनुभयो भने केपी ओली जस्तो आउनुभयो भने फेरि पनि यो देश चाहिँ जस फेरि विकासको उन्नतिमा अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
मेरो नाम लाम्बाउ शेर्पा।
कहाँदेखि हुनुहुन्छ, एमालेमा के हुनुहुन्छ, कुन उसमा हुनुहुन्छ,
म नेकपा एमालेको 24 वटा जनसङ्गठनमध्ये लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ नेपालको केन्द्रीय सदस्यमा छु।
कस्तो भइरहेछ महाधिवेशनको तयारी?
भव्य, एकदम भव्य, एकदम सभ्य भइरहेछ, तयारी भइरहेको छ, अन्तिम तयारी भइरहेछ।
अध्यक्ष हुनुहुन्छ अहिले केपी शर्मा ओली, उहाँलाई नै अध्यक्ष बनाउनको लागि यत्रो भव्य तयारी भइराखेको
अब त्यसमा त विकल्पै छैन। केपी ओली बिनाको एमाले, केपी ओलीको बिनाको यो नेपाल कदापि बन्न सक्दैन,
भनेपछि एमाले हाँक्न सक्ने नेता कोही छैन एमाले भित्र अहिले।
छैन। उहाँको जतिको क्षमता भएको नेता अरू छैन।
भनेपछि अब एमालेको
11औं राष्ट्रिय महाधिवेशनमा म यति मात्र भन्न चाहन्छु, बहुमतले, सर्वसम्मतले नभए बहुमतले आदरणीय कमरेड केपी शर्मा ओली नै नेकपा एमालेको अध्यक्ष बन्नुहुँदैछ।
अन्य जस्तै ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष, अब उहाँले विश्राम गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, के भन्नुहुन्छ यो विषय?
अब यस्तो, अब लोकतान्त्रिक प्रविधिमा अधिवेशनमा लोकतान्त्रिक प्रविधिमा आएर प्रतिस्पर्धा गर्नु उहाँको स्वाभाविकै हो। किनभने उहाँ अहिले पनि वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। वरिष्ठ उपाध्यक्ष पछिको उहाँको जाने ठाउँ भनेको अध्यक्ष नै हो। उहाँले इच्छा गर्नु, दाबी गर्नु एकदमै राम्रो कुरा हो। तर क्षमताको हिसाबले केपी ओली जतिको क्षमता भएको उहाँमा अलिक कमी भएको कारणले गर्दाखेरि उहाँ पराजित हुनुहुन्छ।
भनेपछि पराजित भइसके पश्चात उहाँको भीम रावलको जस्तै हालत हुन्छ कि के हुन्छ?
हुँदैन, हुँदैन। लोकतान्त्रिक विधिमा अपनाएर उहाँले हार स्वीकारिसकेपछि पार्टीलाई निरन्तरता सहयोग गर्नुपर्छ उहाँले। भीमरावल जस्तो भएर हिँड्नु चाहिँ भएन।
भनेपछि यो पार्टीमा जस्तै विद्या भण्डारी पूर्व राष्ट्रपति, उहाँले किन ठाउँ पाउनु भएन?
उहाँ त दुई दुईचोटि राष्ट्र प्रमुख राष्ट्रपति भएर भइसक्नु भएपछि यो नेकपा एमालेको सङ्गठित सदस्य पुरा त्यागेर राष्ट्र प्रमुख भइसक्नु भएको व्यक्तिले फेरि पनि म एमालेमा नेकपा एमालेमा आएर म पार्टी चलाउँछु भन्नु चाहिँ उहाँको अस्वाभाविक कुरा हो। किनभने हाम्रो विधानमा पनि राष्ट्र प्रमुख भएको व्यक्ति फेरि पनि पार्टीमा फर्किनु पाउँदैन।
ए, विधानमा उल्लेख छ कि
छ विधान तपाईँको नेपालको संविधानमै उल्लेख छ त।
म सिन्धुपाल्चोकबाट, मेरो नाम डबले लामा। आज यो 11औं महाधिवेशनको यो तयारीमा जुटेको छ हजुर।
कस्तो भइरहेछ तयारी?
यो धेरै राम्रो भएको छ यो।
भनेपछि केपी शर्मा ओलीलाई अध्यक्ष बनाउनको लागि एकदमै राम्रो तयारी भइराखेको।
हजुर हजुर, धेरै धेरै यो अहिलेको परिस्थितिमा, विषम परिस्थितिमा जब यो नेकपा एमालेको यो राष्ट्रमा खाँचो छ, त्यसै गरी तपाईँको चाहिँ जब 72 सालको भूकम्प गयो, तपाईँले यो क्यामेरा अगाडि उता मजतिर तेर्साउनु होला, यो धरहराको जग पनि थिएन। जब सम्मानीय त्यो बेलामा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँले जुन आफ्नो जुन तलबबाट 1 लाख रुपियाँ चाहिँ त्यहाँ सहयोग गरेर आफ्नो धरहरा आफै बनाउने भन्ने एउटा नारा सहित उहाँले यो धरहरा खडा गर्नुभएको थियो र त्यो सुरु भएको धरहरा अहिले राम्रो बनाएको छ रानी पोखरी। त्यसै गरी हिजो तपाईँको चाहिँ एउटा हामी पैदल युगबाट चाहिँ अहिले तपाईँको चाहिँ एउटा सुरुङ मार्ग सुरुङ युगमा प्रवेश गराउनु उहाँको महत्त्वपूर्ण भूमिका छ। त्यसैले हामी सम्पूर्ण यो देश विदेशमा रहनुभएको र देशमा रहनुभएको सम्पूर्ण आमा दाजुभाइ दिदी भोलि हामी चुलो निम्तो गर्दैछौँ हजुर।
केपी शर्मा ओली नै प्रधानमन्त्री भएको बेला देशमा यस्तो विकराल अवस्था कसरी आयो 23 र 24 गतेको जुन घटना भयो?
यो यस्तो छ हजुर, यसमा हामीले विषम परिस्थितिमा हामीले समीक्षा गर्दा यो राष्ट्रको एउटा हामीलाई चाहिने एउटा नेता हो। जब उहाँले जुन चाइनाको सी जिनपिङ, मित्रता राष्ट्र सी जिनपिङसँग जुन अस्ति अहिले जुन एउटा एसियाकै टप लिडर भएर त्यहाँ उहाँले जुन फोटो खिच्यो र त्यसमा बाह्य शक्तिहरूलाई त्यो मन परेन र त्यसको निम्ति हाम्रो देशमा यो अहिले जेन्जी जुन एउटा जेन्जीको काठ फालेर यो हाम्रो देशमा विध्वंस बनाउने खेल भएको हजुर यो।
भनेपछि जेनजी पुस्ताले के भन्यो भन्दाखेरि अब जस्तै 20, 25, 30 वर्षदेखि केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाले नै घुमिफेरी देश चलाए, अब चाहिँ केही परिवर्तन हुनु पर्यो भनेर त्यो आन्दोलन भएको होइन?
हजुर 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 हजुर। होइन, तपाईँको परिवर्तन तपाईँ हामीले देख्यो त। म भाइ बहिनी जेन्जीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, उहाँहरूले गरेको हो, हाम्रो सम्मानी यो पूर्व प्रधानमन्त्री तपाईँको चाहिँ हाम्रो अहिलेको राष्ट्रिय अध्यक्ष, हाम्रो तपाईँको चाहिँ पार्टीको अध्यक्ष, श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूको त तपाईँको चाहिँ 72 वर्षको, अहिले जेनजीले त 73 वर्षको हजुरआमा लिएर राख्यो त हजुर। यो हो उहाँहरूको परिवर्तन। अनि उहाँहरूले त भन्नुभएको थियो 6 महिनाभित्र हामी चाहिँ सबै भ्रष्टाचारलाई खोरमा हाल्छु भनेको थियो। एकजना भ्रष्टाचार समातेको रेकर्ड छ हजुरकोबाट? छर्लङ्ग भयो त। अहिले तपाईँको चाहिँ रवि लामिछानेलाई जब हाम्रो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने सभापतिज्यूलाई चाहिँ अब के अरे केपी शर्मा ओलीको सरकारबाट चाहिँ प्रतिशोध भयो, जेलमा हाल्यो भनेको थियो। अहिले सरक्क गएर तपाईँको अँगालो मारेर लिएर आएको भए भइगयो त। हामी त सरकारमा छैन, अध्यक्ष केपी शर्मा ओली त सरकारमा छैन, अहिले त जेनजीहरूको सरकारमा हुनुहुन्छ। जेनजीहरूको सरकार गएर अहिले जेलभित्रबाट अँगालो मारेर लिएर तपाईँको चाहिँ रवि लामिछानेलाई लिएर अहिलेको चुनावमा होमे भइगयो त। कसले रोकेको छ? यसमा प्रतिशोध भन्ने नै छैन हजुर।
कानुन बमोजिम भएको।
कानुन बमोजिम भएको हो। यो देशमा कानुनभन्दा माथि कोही छैन।
अनि त्यही कानुन एमाले कङ्ग्रेसभित्र पालना हुँदैन भनेर नि आरोप लगाइन्छ नि कति।
होइन, कानुन छ त, कानुन छ। हाम्रो त दिग्गज नेताहरू कुनै कुनैको नाम नलिउ, उहाँहरू पनि खोरमा हालिरहेछ। कुनै पनि तपाईँको चाहिँ नि काण्डमा मुसेको नेताहरूलाई खोरमा छ त, जेलमा हालेको छ। त्यसमा त हामीले त केही भनेको छैन, हामी कराएको छैन, ए मुर्दाबाद जिन्दाबाद भनेकै छैन। तपाईँको चाहिँ अहिले रवि लामिछाने एउटा जेलमा हाल्दा उहाँहरू ए दुनियाँ दिमाना मिडिया टाइलदेखि लिएर हरेक काम गरिरहेछ त।
अन्त्यमा केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्नलाई ईश्वर पोखरेल हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
उहाँको ठिक छ। म एउटा तपाईँलाई पछाडि जान चाहन्छु। केपी शर्मा ओलीज्यू र हिजोको हाम्रो यो माधव कमरेड नेपाल 11 वर्ष 13 वर्षसम्म माधव कमरेड नेकपा एमालेको महासचिव भइरहँदाखेरि अहिलेको हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओली पछाडि बसेर ताली ठोक्ने भए कुनै पनि उहाँलाई एक शब्द 13 वर्ष भयो हजुरले छोड्नुपर्छ भन्नुभएको थिएन। पार्टी त्यतिखेर यो तपाईँको चाहिँ नि माधव कुमार नेपाल कमरेड र अहिले चाहिँ तपाईँको चाहिँ झलनाथजी लगायतको उहाँहरूको नेतृत्वमा हुँदाखेरि नेकपा एमाले पार्टी 32 सिटमा खुम्चिनु ल्याउनु भएको थियो, 32 सिटमा। अहिलेसम्म भएको भए नेकपा एमाले नै हराउँथ्यो होला। जब सम्मानीय अध्यक्ष केपी शर्मा ओली जब हामीले पहिलो के अरे अध्यक्ष बनायो, त्यसबाट यो राष्ट्रमा धन्नै धन्नै तपाईँको 2/3 बहुमतको नजिक सम्मानीय अध्यक्ष केपी शर्मा ओलीकै पहलमा पुर्यायो। त्यस कारणले यो अहिलेको अवस्थामा विषम परिस्थितिमा अहिले सम्मानीय अध्यक्ष केपी शर्मा ओली फेरि एकताल हामी अध्यक्ष बनाउनुपर्छ भन्नेमा हजुर म।